यो कम्युनिस्ट पार्टीका जब व्यक्तिवादी रोग बोकेका मान्छे सत्तामा पुग्छन्, उनीहरूमा अहङ्कार बढेर जान्छ, उनीहरूमा अधिनायकवादी प्रवृत्ति जागेर आउँछ, उनीहरूमा आफूसँग असहमतहरूप्रति बदलाको भावना जागेर आउँछ, प्रतिशोध गर्ने प्रवृत्ति हुर्केर आउँछ र उनीहरू कहिलेकाहीँ त बुर्जुवा भन्दा पनि खत्तम हुँदा रहेछन्, अत्यन्तै फासिस्ट चरित्र ग्रहण गर्दा रहेछन्। यो व्यवहारले देखाएको छ। त्यसो हुनाले भन्छन् नि, कम्युनिस्टहरू गनाएपछि साह्रै साह्रै खतम हुँदो रहेछ। त त्यस्तो नहोस्। हामी चाहन्छौँ सबै सुध्रिउन्, हामी चाहन्छौँ सबै सही बाटोमा अगाडि बढुन्, गलत कुरालाई सुधारुन्। उनीहरूले सबैले विगतमा आफूबाट कमजोरी भएका छन् भने त्यसको उनीहरूले पुनरावलोकन गरून्, कमी कमजोरीलाई स्वीकार गर्ने आँट गरून् र नयाँ सिरामा अगाडि बढुन्। हामीले कसैप्रति कुनै आग्रह पाल्नुपर्ने छैन। तर सम्भावनाको कुरा गर्नुहुन्छ भने अहिले नेकपा माओ यो एमालेसँग एकताको कुनै सम्भावना छैन। त्यस हुनाले अहिलेको बिन्दुमा उभिएर भन्दाखेरि नेकपा एमालेसँग एकताको कुनै सम्भावना छैन। त्यहीँभित्रको हामी अवस्था देखिरहेका छौँ। त्यस हुनाले त्यसप्रति कसैलाई लसपस कसैको छ भने, आशा अपेक्षा ज्यादा छ भने मेरो भन्नु केही पनि छैन।